नमस्कार, म अनन्तराज लुइटेल, म कानुन व्यवसायी पनि छु र म यो हाम्रो कानुन कार्यक्रमको प्रस्तोता सञ्चालकको रूपमा नयाँ भूमिकामा उपस्थित भएको छु। हामी हाम्रो कानुनमा हाम्रो मुलुकको कानुनी व्यवस्था कस्तो छ, हाम्रो मुलुकको संवैधानिक व्यवस्था कस्तो छ, विधिको अवस्था कस्तो छ र यथार्थमा न्यायको पहुँचको अवस्था कस्तो छ बारेमा छलफल गर्नेछौँ। यथार्थमा मुलुकमा सामाजिक रूपमा प्रचलनमा आएका चाहिँ कहावतहरू छन् कि सानालाई ऐन ठुलालाई चैन भन्ने, यो विषय पनि एउटा चाहिँ समाजको एउटा ऐनाको रूपमा चाहिँ प्रस्तुत भइरहेको पाइन्छ। न्यायको पहुँचको प्रश्न उठिरहेको छ, न्यायपालिकाको सुधारको प्रश्नहरू उठिरहेको छ र स्वयंमा न्यायपालिकाले गरेका विकृति विसङ्गतिको उजागर गर्ने र न्यायपालिकाबाट प्राप्त भइरहेको न्यायको सकारात्मक छलफल गर्ने, कमजोरीहरूको सुधार खोज्ने र यथार्थमा न्याय कस्तो हुनुपर्छ, जनताको पहुँचको न्यायपालिका कस्तो हुनुपर्छ, न्यायमा जनताको चाहिँ एउटा चाहिँ भनौँ न न्याय कुन ढङ्गको हुनुपर्छ भन्ने सन्दर्भमा हामी हाम्रो कार्यक्रममा छलफल गर्नेछौँ र समग्रमा विधिशास्त्रको विषयमा छलफल गर्नेछौँ। सुरुको अङ्कमा आज हामीले पूर्व न्यायाधीश, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीज्यूसँग छलफल गर्ने जमर्को गरेका छौँ। उहाँसँग हामीले न्यायपालिकाको सुधारको विषय, पुनर्संरचनाको विषय र अन्य समसामयिक विषयमा चर्चा गर्नेछौँ। पूर्व न्यायाधीश बलराम केसीज्यूलाई स्वागत गर्छु। श्रीमानलाई स्वागत छ, नमस्कार। श्रीमानलाई
ल लुइटेलजी, तपाईँलाई धन्यवाद पहिलो कुरो। दोस्रो कुरो के भने तपाईँ कानुन व्यवसायी भइकन पहिला पनि मिडियामा हुनुहुन्थ्यो, त्यति बेला तपाईँ प्रिन्ट मिडियामा हुनुहुन्थ्यो, आज तपाईँ इलेक्ट्रोनिक मिडियामा आउनुभएछ, मलाई यसमा खुसी लाग्यो। अहिले तपाईँको सञ्चार र यो समाचारहरू, समाजको गतिविधिहरू सम्प्रेषण अति आवश्यकता छ। तपाईँ प्रिन्ट मिडियामा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ वकालत गर्नुहुन्थ्यो, त त्यो अलि लिमिटेड स्कोप थियो। आज तपाईँ यो मिडियामा आउनुभएछ, मलाई बडो खुसी लाग्यो। अब सबभन्दा पहिला तपाईँलाई म बधाई दिन्छु, किनभनेदेखि यो श्रव्य दृश्य हुन्छ नि टिभी त, यो टिभी चाहिँ नि बढी प्रभावकारी हुन्छ।
धन्यवाद। श्रीमान।
अनि तपाईँ यसमा पनि तपाईँले हात हाल्नुभएछ, यसको लागि बडो खुसी लाग्यो मलाई। अब अहिले बडो यो मिडियाको त बडो कम्पिटेटिभ जमाना छ। अहिले हाम्रो रिजनल टिभी पनि धेरै छन्, अनि तपाईँको केन्द्रीय टिभीहरू पनि धेरै छन्, अनि फेरि केही टिभीहरूले चाहिँ नि समाजमा आफ्नो फुटप्रिन्ट बसालिसकेका छन्। त्यसले गर्दा त्योसँग तपाईँको कम्पिटिसन हुनु परिरहेको छ। अब त्यसै कुनै पनि बिजनेस खोलेर मात्रै त सम्भव त हुँदैन, जस्तो मिडिया भन्नुहोस् अथवा चाहिँ नि कन्सल्टेन्सी भन्नुहोस् अथवा जुनसुकै प्रोफेसनको, त्यसै त सम्भव हुँदैन। अब तपाईँको यो मिडिया चल्ने त कम्पिटेटिभ प्रोग्रामबाट हो। अब तुरन्त अहिले तपाईँले यो इन्टरनेसनलसँग कम्पिटिसन त गर्न नसक्नु होला। हाम्रो लागि त इन्डियाको पनि धेरै अगाडि बढिसकेको प्रोग्रामहरू छन्, हाम्रो एक दुईजना प्रोग्राम अलरेडी इस्टाब्लिस प्रोग्रामहरू छन्। अब त्योसँग तपाईँको ऊ छ, मुकाबिला गर्नु छ। अब त्यो कसरी गर्ने भन्दा तपाईँको त्यो त प्रोग्रामिङ नै हो होइन। प्रोग्राम यति एट्र्याक्टिभ हुनु पऱ्यो कि सोसाइटीको चाहना, जनताको चाहना, समाजको चाहना अनि विभिन्न पेसा व्यवसायको चाहना अनुसारको त्यो प्रोग्राम चल्नु पऱ्यो। मैले तपाईँको बाहिर यो BBC 1, BBC 2, ITN आदि त्यो पनि हेरेको थिएँ। त्यसपछि तपाईँको अमेरिकातिरको प्रोग्राम पनि हेरेको थिएँ। अहिले त फेरि सबै प्रोग्राम नेपालमै आउँछ। तिनीहरूको स्टुडियो कस्तो छ, तिनीहरूको त्यो एङ्कर कस्ता छन्, अनि तिनीहरूले चलाएको प्रोग्राम कस्ता छन्, ती सबबाट नै बढी एट्र्याक्टिभ हुन्छ होइन। अब तपाईँलाई पहिला मैले शुभकामना के दिन लाग्यो भने तपाईँ सञ्चारकर्मी त हुँदै हो, त्यसको साथसाथमा प्रोफेसर लयर पनि हुनुहुन्थ्यो। अब त्यो सब तपाईँ प्रोफेसर लयर भन्दा नि पहिला सञ्चारकर्मी हुनुहुन्थ्यो। त्यस कारण यो त के भने तपाईँलाई एउटाबाट अर्कोमा चेन्ज भएको मात्रै हो, एउटा फ्याकल्टीबाट अर्को फ्याकल्टीमा जानु त्यति गाह्रो पर्दैन।
हजुर, थपिएको मात्रै श्रीमान, हजुर चेन्ज पनि होइन, थपिएको श्रीमान।
त्यस कारण त्यो मलाई त्यसको लागि तपाईँलाई थप्यो शुभकामना त्यो सधैँ छ। अब मेरो शुभकामना के भने तपाईँको नि, जस्तो हाम्रो अहिले म यसो हेर्छु, त्यो तपाईँले मैले शुभकामनाको कन्टेक्समा कुरा गरेँ, किन तपाईँको यो त नयाँ भेन्चर भयो। आजको दिनमा त तपाईँ शुभकामनाको लागि आउनुभएको छ, म शुभकामनाको लागि बसिरहेको छु। तपाईँको त उत्तरोत्तर प्रगति होस् र यहाँको चलिरहेको बिजनेस हाउस जस्तै प्रोग्राम चलोस् भन्ने मेरो शुभकामना।
हजुर धन्यवाद।
अब तपाईँले मलाई के दिन लाग्यो भने हेर्नुहोस्, प्रोग्राम एट्र्याक्टिभ कसरी बनाउने भन्ने कुरो म त्यो तपाईँ जस्तो जर्नलिजम पढेको मान्छे त होइन, यो त जर्नलिजम पढेको मान्छेले गर्ने कुरो हो। तैपनि मैले के देख्छु तपाईँको नि, इम्पोर्टेन्ट त इन्टरटेनमेन्टको टिभी त, अर्को के भने यो हाम्रो जनताहरूको सुसूचित हुने राइट टु इन्फर्मेसन छ नि, त्यसलाई प्रभाव गर्ने हो। अब तपाईँ कहाँ त यस्तो इन्भेस्टिगेटिभ जर्नलिजम पनि चाहियो, आज मन्त्री परिषदले के डिसिजन गर्यो त्यो पनि चाहियो, सुप्रिम कोर्टले के फैसला गर्यो त्यो पनि चाहियो, संसदमा कस्तो विधेयक गयो त्यो पनि चाहियो, अनि तपाईँको कुन ठाउँमा कहाँ चाहिँ नि जनताले सरकार विरुद्ध अभियान चलाइरहेको छन् अथवा कुन होटलमा कस्तो एट्र्याक्टिभ कार्यक्रम सञ्चालन भइरहेको छ त्यो पनि तपाईँलाई चाहियो। तपाईँका संवाददाता, करेस्पोन्डेन्टहरू, तपाईँको प्रतिनिधिहरू त्यो ठाउँमा पुगेर त्यो सञ्चार ल्याउन सकेर सबभन्दा पहिला तपाईँको चाहिँ नि एयर गर्नुभयो भने तपाईँको त्यो संचार चल्ने भयो होइन। एउटा कुरो त्यो हो, यो इन्फर्मेसनको पार्टनर भयो। अर्को यो टिभी त के भने तपाईँको 10-5 मान्छेहरू काममा व्यस्त हुन्छन्, बेलुका टायर्ड भएर घर फर्किन्छन्, फर्केपछि उनीहरूले इन्टरटेनमेन्ट खोज्छन्, डिनर खान्छन्, त्यसपछि परिवारसँग बस्छन्, हातमा रिमोट हुन्छ उनीहरूको, अनि रिमोटबाट त्यो सर्च गर्छन्। यो कम्पिटेटिभ जमानामा कुन चाहिँ नि टिभीले कुन चाहिँ नि दिएको छ त्यो हेर्छन्। अब बेलुका त मान्छेलाई सूचनाको साथसाथमा इन्टरटेनमेन्ट चाहिने हो। फेरि अहिले तपाईँलाई थाहा छ, नेपाली टिभीभन्दा त्यो इन्डियाको सिरियलले चाहिँ बढी पेलिरहेको छ। घर घरमा अहिले गृहस्थीहरू के गर्छ भने तपाईँको नि त्यो इन्डियाको सिरियल बढी हेर्छन्, दिउँसो त्यहाँको बलिउडको सिनेमा त्यो हेर्छन्। अब त्यो पनि तपाईँले कम्पिटिसन गर्नुपर्ने मैले देखिरहेको छु।
चुनौती छ श्रीमान।
होइन, चुनौती तपाईँले त्यो पनि छ। अब त्यसो पनि तपाईँको त्यस्तो इन्टरटेनमेन्टको प्रोग्राममा आउनु पऱ्यो। अब मैले यहाँ के देखेँ, तपाईँको नेपालको टिभीले नि जस्तो इन्डियामा तपाईँको इन्डियन आइडल आयो, अब त्यो बच्चाहरूको आयो, ठुलोहरूको आयो, विभिन्न कुराहरू त्यही चाहिँ नि कपी भइरहेको छ। त्यो एक्ज्याक्ट कपी पनि कति राम्रो होला त्यो पनि विचार गर्नुहोस्। तपाईँले त इनोभेटिभ प्रोग्राम त्यहाँ हालिदिन सक्नुभयो भने बढी मान्छेलाई एट्र्याक्टिभ हुन्छ नि, इन्डिजिनस भन्छ नि, ओरिजिनल प्रोग्राम क्या।
श्रीमान, हजुरको शुभकामना र सुझाव हामीलाई एकदमै एक्सेप्टेबल छ, ग्राह्य छ, त्यसको लागि हामी अनुग्रहित छौँ। अब श्रीमान, हजुरले 12 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतको न्यायाधीशबाट रिटायरमेन्ट लिनुभयो, त्यो पनि सिनियर मोस्ट पोजिसनबाट।
ल तपाईँलाई धन्यवाद।
यहाँले 12 वर्ष अगाडिको न्यायपालिका र अहिले पनि श्रीमानले त हेरिरहनु भएको छ, विश्लेषण गर्नुभएको छ। यो अलि अहिले जनताले धेरै प्रश्न गर्न थालिरहेका छन्, के कारणले हुनसक्छ श्रीमान?
अब तपाईँको यस्तो चाहियो, म तपाईँकै प्रोग्राममा जोड दिन्छु। तपाईँले के गर्नुपर्छ भने तपाईँको प्रोग्रामले नि जुन तपाईँको भेन्चर छ नि, यो के गर्नुपर्छ भने तपाईँको नि जनतामा यस्तो किसिमको तपाईँको प्रोग्रामले यस्तो किसिमको प्रचार गरिदिनुपर्छ कि अदालतले गरेको फैसलामा तपाईँ आलोचना र त्यसलाई स्क्यान्डलाइज नगर्नुहोस्, तर अदालतमा भएका कमी कमजोरी त्रुटि चाहिँ मिडियाले कोट्याइदिनुहोस्
बौद्धिक छलफलसम्म गर्न पाइने भयो।
पाइन्छ भने तपाईँ त्यतापट्टि जानुहोस् न। तपाईँलाई शुभकामना यो पनि थपिदिन्छु म। अहिलेको मिडियाहरू नि ए यो त अदालतको कुरो भयो, केही भन्न पाइन्छ र यो त फेरि अवहेलना होला भन्ने जुन सचेत छ नि, तपाईँले क्लियर गरिदिनुहोस्।
एक्ज्याक्टली,
अदालतको जुडिसियल पावरबाट गरेको फैसलाहरूमा त्यसलाई स्क्यान्डलाइज गर्नु हुँदैन, त्यसलाई सम्मान गर्नुपर्छ। त्यो बाहेक अरू त्यसमा भएका त्रुटिहरू तपाईँले कोट्याउनुपर्छ। अब तपाईँको यो खोज पत्रकारिताले यस्तो पनि गर्नुहोस् कि त्यो जुनसुकै तहको अदालत होस् अथवा संसदमा त विशेष, संसदमा त विशेष अधिकार छ नि, संसदमा भएका त्रुटिहरू भए, अब संसद देख्नु न मान्नेहरू कोरम नपुग्ने गरी त्यहाँ मान्छे आउँदैनन्, कोरम नै पुग्दैन नि।
हजुर।
69 कति चाहिन्छ कोरम पुग्नुलाई, त्यहाँ 63 मात्रै पुगेर कति स्थगित भएको छ। त्यहाँ फेरि के हुन्छ, एकजनाले बोल्छन्, लेखेर संसदमा लेखेर त पढिँदैन, लेखेर पढिदिन्छन्, अनि त्यो मान्छे हाई हाई गरेर बस्छन्, कोही उम्छन् त्यहाँ।
तर नि श्रीमान, अब न्यायपालिकाकै कुरा गर्दाखेरि न्यायपालिकाले गलत गर्ने अनि मिडियाले चाहिँ राम्रो गर्यो भन्न सक्ने ठाउँ त रहँदैन। जे हो सत्य तथ्यगत कुरा त मिडियाले लेख्नै पर्यो, सार्वजनिक गर्नै पर्यो। अब त्यो प्रश्नहरू पनि उठिरहेको अवस्था छ। त्यसमा चाहिँ श्रीमान
मैले त्यसै त म तपाईँलाई त्यही कुरोमा उचाल
सत्य कुरा बाहिर आउनु पर्यो।
हेर्नुहोस्, तिनवटाको अङ्ग तपाईँ ध्यान दिनुहोस्, कोर्टको मात्र ध्यान नदिनुहोस्। तिनवटाको मन्त्री परिषदमा के कस्ता निर्णय छन् तपाईँलाई थाहा छैन। मन्त्री परिषद भनेको त प्रधानमन्त्री जे गर्यो त्यही हुने भयो, त्यहाँ कस्तो त्रुटिपूर्ण नेतृत्व भइरहेको हुन्छ, त्यसलाई तपाईँ एक्सपोज गरिदिने काम गर्नुहोस्। तपाईँले यो पनि शुभकामनै हो। अर्को के भने तपाईँको संसदमा संसद अवरुद्ध हुन्छ, 109वटा विधेयक बाँकी छ, संहिता कार्य लागू नै हुन सकिरहेको छैन, पावर सबै सिंहदरबारमा कन्सन्ट्रेसन छ, संहिता आए पनि उहाँ गएको छैन। त्यसमा तपाईँको पत्रिकाले, तपाईँको मिडियाले खोज तलास गरोस्। यो तपाईँलाई राम्रो शुभकामना दिइरहेको छु मैले, बुझ्नु कि? त्यहाँ छिर्नुहोस् तपाईँ संसदमा, त्यो छिरेर तपाईँ के गर्दै हुनुहुन्छ? खालि भत्ता खाएर बस्ने, संसद अवरुद्ध गर्ने, 109वटा गर्न बाँकी छ, संविधान लागू भएको 10 वर्ष भयो, खोइ के काम भयो तपाईँ? त्यहाँ कोट्याउनुहोस् तपाईँ।
अब श्रीमान न्यायपालिकाको कुरा गर्दाखेरि श्रीमानहरूले छोडिसकेपछि यो 12 वर्षको बिचमा सर्वोच्च अदालतको बालवाला श्रीमानको अध्यक्षतामा, हरिकृष्ण कार्कीको अध्यक्षतामा अरू श्रीमानहरू पनि हुनुहुन्थ्यो र सबै स्टेक होल्डरको एउटा चाहिँ समिति बन्यो र त्यो समितिले एउटा ठुलो रिपोर्ट पेस गर्यो। त्यो रिपोर्टमा चाहिँ न्यायपालिकाको सुधारका लागि धेरै सुझावहरू दिएको छ, त्यसको कार्यान्वयन हुन सकेको अवस्था छैन। र कार्यान्वयनको कुरा त दोस्रो कुरा होला। पहिलो कुरा चाहिँ के हो त भन्दाखेरिमा त्यहाँ अनियमितता छन् र त्यहाँ विकृति विसङ्गति छन्, त्यसको सुधार हुनुपर्छ भनेर स्वयं न्यायपालिकाको प्रतिवेदनले भनिसकेपछि ती समस्याहरू त रहेछन् भन्ने त त्यसले खुट्यायो नि श्रीमान। अब त्यसलाई सुधार गर्दै जाने एउटा प्रश्न छ। र अर्को प्रश्न अहिले नेपाल बार एसोसिएसनले पनि र बाहिर पनि आवाज के उठ्न थालेको छ भने न्यायपालिकाको पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ। यो नियुक्तिका बारेमा पनि प्रश्न उठेका छन् र न्यायपालिकामा जति कार्य सम्पादन न्याय सम्पादनको काम भएको छ त्यसलाई पनि सुधार्नुपर्छ भन्ने प्रश्न उठिरहेको छ। त्यस सन्दर्भमा श्रीमानको चाहिँ विश्लेषण श्रीमानले कुन ढङ्गले चाहिँ हेर्नु भएको छ? श्रीमान
त्यो तपाईँको अनि त्यो प्रतिवेदन मैले हेर्न पाएको छैन क्या, त्यसले गर्दा मैले त्यो चाहिँ नि उ गरेको छैन। अब यसमा पनि मलाई तपाईँको क्वेसनलाई के भन्नु मन लाग्यो भने क्या, तपाईँको नि अहिलेसम्म त्यो रिपोर्टहरू म मिडियाले भित्र छिरेर खोतल्ने काम गरेन, तपाईँ जस्तो चाहिएको थियो। अब तपाईँको जुन मैले सुरुमा खोज पत्रिका भने पत्रकारिता भनेको थिएँ नि, तपाईँ त आफै ब्याकग्राउन्ड, तपाईँको तिन चारवटा ब्याकग्राउन्ड छ। एउटा तपाईँको कुरा म टिभीमै भनिदिन्छु, तपाईँ त यस्तो जर्नलिस्ट, यस्तो लयर हो, तपाईँले त के अरे इङ्ग्लिस लिटरेचर मास्टर्स गरेको मान्छे, एलएलएम गरेको मान्छे, तपाईँ त नेपालको प्रमुख पत्रिका त्यो हाम्रो द हिमालयनको करेस्पोन्डेन्ट हुनुहुन्थ्यो, तपाईँको आर्टिकल नै त्यसमा इङ्ग्लिसमा आउँथ्यो, त्यो आर्टिकल नै त इङ्ग्लिसमा आउँथ्यो तपाईँको। त्यसमा तपाईँ रिपब्लिकमा जानुभयो, रिपब्लिकन तपाईँ कति गएर रिपब्लिक कुन हालतमा पुगेको थियो, कति माथि उ गर्नुभयो। अहिले तपाईँ त्यो छोडे तापनि
छोडेको छैन, अहिले म त्यहाँ कानुनी सल्लाहकारको रूपमा छँदैछु।
सल्लाहकार हुनुहुन्छ होइन, पर तपाईँ त्यो उ छ।
हजुर,
त्यस कारण मेरो
यो एउटा नयाँ एउटा चाहिँ कानुनको विषयमा छलफल गरौँ भन्ने यो प्रोग्राम मात्रै हो श्रीमान।
हो एकदम होइन, तपाईँलाई मेरो थप शुभकामना। अघि मेरो शुभकामना कन्टिन्यू तपाईँले रोक्नुभयो, धेरै कुरोको शुभकामना दिँदै थिएँ। यस्ता सबै कुरोलाई तपाईँले कोट्याउने क्षमता तपाईँमा आओस् क्या। तपाईँको त्यो तपाईँले बुझ्नुहुन्छ नि, 360 डिग्री हो।
होइन, त्यो एउटा सञ्चार माध्यमले सञ्चार माध्यमको एउटा कार्यक्रमले बुझेर मात्रै होला कि अथवा न्यायपालिका नै संरचना, न्यायपालिकाको संरचना नै परिवर्तन हुनुपर्ला। संरचना भन्नाले न्यायाधीशको नियुक्तिको परिवर्तन खोजेको हो कि मुलुकले, अथवा अदालतको तहगत संरचनाको चाहिँ फरकपना खोजेको हो कि के हुन सक्छ श्रीमान?
मैले मिडिया किन त्यो रिपोर्ट त मैले हेर्न पाउन्न होइन, मिडियाबाटै सुनेको धेरै, यो त थाहा भएको कुरो, मिडियाको रिपोर्ट थन्केको छ, त्यो मिडियामा त्यो पनि दिएछ भनेपछि क्या। त्यहाँ एउटा खाँचो के थियो भने तपाईँ त्यो सार्वजनिक भएको छैन, तर त पब्लिकले सार्वजनिक गर्दै हुन्थ्यो। अब हामीले के गर्नुपर्छ भने तपाईँको यी सबै अहिले जुनसुकै रिपोर्टहरू हामी मल्लिक आयोगमा जाउँ, त्यसपछि हामी अर्को रायमाझी आयोगमा जाउँ त्यति बेलाको, त्यसपछि हामी त्यो हाम्रो भैरवप्रसाद लम्सालको आयोगमा जाउँ कि त्यो सबै तपाईँको यो जुन खोज पत्रकारिता छ नि, मेरो शुभकामना क्या। तपाईँ अरू तपाईँ
होइन श्रीमान, त्यो खोज पत्रकारिताले ल्याउने हो कि न्यायपालिकाले जिम्मेवार भएर आफै सार्वजनिक गर्ने हो?
यस्तोमा क्या उता भएन, हेर्नुहोस् ती कारण त्यो रिपोर्ट त दिने मात्रै काम भयो, कार्यान्वयन त हुने भएन।
त्यो कुरा के हो श्रीमान?
अब उ त्यो हाम्रो के अरे के अरे यो के लाल हाम्रो न्यायाधीश छ नि एकजना गिरीश चन्द्रको रिपोर्ट त्यो सार्वजनिक गर्नु पऱ्यो भनेर कतिले भनिरहेको छ, त्यो भएको छैन।
गिरीश चन्द्र लाल
त्यसले गर्दा तराईतिर कति तपाईँको तोडफोड भयो, कति चाहिँ मान्छेहरू मरे होइन, त्यो भएको छैन। अब मैले किन अब अरूले त मैले शुभकामना दिन पाइनँ, अरू त सब उनी शुभकामना मलाई अपर्च्युनिटी भएन। तपाईँलाई मेरो थप शुभकामना के भने क्या, तपाईँको जुन एक्टिभिटी तपाईँले देखाइरहनु पर्छ नि, र तपाईँको जुन ब्याकग्राउन्ड छ, तपाईँको त तिन चारवटा टोपी लगाउनु पर्छ, एउटा इङ्ग्लिस लिटरेचर मास्टर्स, एउटा एक्टिभ लयर, एउटा फेरि तपाईँको जर्नलिस्ट आफै, अहिले फेरि के भने यो पनि आउनुभयो। अब अहिले यी त प्रब्लमहरू तपाईँले कोट्याउनु भएछ क्या, त्यो ती प्रब्लमले तपाईँले सबै किन सार हेर्नुहोस्, तपाईँ त कसरी जानुहोस्, राइट टु इन्फर्मेसन 47 सालबाट आयो। म नागरिक हुँ, म एक्टिभ पत्रकार हुँ, मलाई सूचित अधिकार दिएको छ, म मार्फत जनतालाई म सूचित गर्छु, मेरो मिडियाको कामै त्यही हो, मेरो प्रिन्ट मिडिया आउँदाखेरि मैले कुरो गर्न सकिनँ, अब म श्रव्य दृश्यमा आएको छु भनेर यो कुरो तपाईँले
श्रीमान, अहिले हो श्रीमानले राखेकै कुरामा अलिकति मेरो जिज्ञासा के भने मिडिया एकदमै एक्टिभ हुनुपर्छ, जति भएका कुराहरू छन् ती खोतलिनुपर्छ भन्ने श्रीमानको चाहिँ एउटा भनाइ आयो। तर अहिले नै एउटा प्रश्न के उठिरहेको छ भने मिडियाले एउटा विषयवस्तु सार्वजनिक गर्यो र त्यो विषयवस्तुमा अदालतमा चाहिँ गएर त्यो एउटा मुद्दाको विषय बनेको छ भनेपछि मिडियाले अलिकति खोतल्दाखेरि समस्या पनि आउँदो रहेछ नि त।
हो मेरो शुभकामना तपाईँले
त्यसलाई चाहिँ श्रीमानले के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँलाई त म कसरी कम्पेयर गर्छु भने क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै तपाईँको पोलिटिकल बेस थिएन, त्यसको अध्यक्ष र त्यहाँका मान्छेहरू नयाँ, यो देशले नयाँ मान्छे चाहिरहेको थियो, अनि त्यहाँ यस्तो किसिमको अध्यक्ष पायो यो देशले कि अहिलेसम्म त्यो उहाँको अमेरिका पासपोर्ट काण्ड बाहेक अरू केही पनि त्यस्तो देखिएको छैन। र उहाँको त भोट माग्न हिँडेको त होइन, 77 जिल्लामा उहाँको पार्टी कार्यकर्ता थिएन, उहाँको मिडियाको कारणले गर्दा उहाँ आउनुभयो नि त्यो। उहाँको असाध्यै एक्सट्रिम ओरेटरी पावर, अनि उहाँ एकदम निष्कलङ्क मान्छे, अनि त्यो ओरेटरी पावरले गर्दा जसरी आयो त्यो प्लेटफर्म हो नि मिडिया। तपाईँले यस्तो प्लेटफर्म अहिले खोल्नु भइरहेछ कि तपाईँ त ठुलो एम्बिसन लिएर प्लेटफर्म आउनु भइरहेछ नि। कि तपाईँलाई के थाहा छ भने म एक्टिभ लयर पनि थिएँ, म फेरि प्रिन्ट मिडियाको त एक्टिभ जर्नलिस्ट पनि हो। अब यतिले मात्र पुग्दो रहन्छ, मान्छे पढ्ने मात्रै होइन कि त्यो स्क्रिन पनि हेर्न चाहँदा तपाईँ यसमा जानु भयो नि त्यो। त्यस कारण योबाट आउनु भने तपाईँले नि, जस्तो मैले तपाईँलाई उदाहरण दिएको नि,
यहाँबाट श्रीमानबाट हामीले र आम रूपमा श्रोता दर्शकहरूले चाहेको अहिले खोजेको विषय के छ भन्दाखेरिमा न्यायपालिकामा केही प्रश्नहरू उठेका छन्, त्यो धेरै प्रश्नहरू उठेका छन्।
धेरै उठेको छ, म केही मात्रै धेरै।
ती प्रश्नहरूलाई कसरी सेटल गर्ने, न्यायपालिकाको पुनर्संरचनाको प्रश्न उठेको छ। त्यस अहिलेको न्यायपालिकाले सर्भ गर्न नसकेर, नेसन र पब्लिकलाई सर्भ गर्न नसकेर हामी सिफ्ट गर्दैछौँ कि, अथवा हामीले नयाँपन खोजेको हो कि, अथवा यो न्यायपालिकाले जनतालाई सन्तुष्ट गर्न नसकेको कारणले हामी त्यता जानु परेको हो कि, अथवा यहाँ धेरै विकृति विसङ्गति भएर हामीले नयाँपन खोजेको हो, श्रीमानलाई के लाग्छ?
पार्लियामेन्टमा गभर्मेन्टको अपोजिसन हुन्छ र गभर्मेन्ट सुध्रिन्छ, जुडिसियरीको अपोजिसन हुँदैन, जुडिसियरीको अपोजिसन हुनु पनि हुँदैन, जुडिसियरी बिग्रिन्छ।
जुडिसियरीको अपोजिसन चाहिँ बार र प्रेस होइन र श्रीमान?
म त्यही भन्दैछु तपाईँलाई, बारले अपोजिसन गर्दैन, मिडियाले कुरो कोट्याइदिएर अपोजिसन रोल खेल्नुपर्छ क्या। अहिले यस्तो भयो कि तपाईँ, मैले सुरुमा भनेको थिएँ नि तपाईँलाई, जुडिसियरीको अपोजिसन गर्नु अपराध होइन, जजमेन्टको अपोजिसन गर्नु अपराध हो। अब तपाईँलाई मैले शुभकामनाको साथमा तपाईँको काम के पनि हुनुपर्छ भने क्या, किन तपाईँ त आज इनागुरेसनको दिनमा मलाई तपाईँले रोज्नु भएको छ होइन। त्यस कारण जुन अहिले तपाईँले कुरा कोट्याउनु भयो नि, त्यस कारण तपाईँले के रोज्नु पऱ्यो नि, त्यो डिस्ट्रक्टिभ अपोजिसन होइन जुडिसियरीको, जुडिसियरीको कन्स्ट्रक्टिभ अपोजिसन।
एक्ज्याक्टली, कन्स्ट्रक्टिभ Opposition. Okay,
हेर्नुहोस्, तपाईँहरू यहाँ चुक्नुभयो, अरू मान्छे तपाईँसँग बोल्न डराउँछन्, किनभने तपाईँले कन्टेम्पटको हतियार लगाइदिनु होला भनेर। म त प्र्याक्टिसिङ लयर हुँ, त्यो कन्टेम्पटको 360 डिग्री मलाई थाहा छ। त्यसमा यहाँ चुक्नु भएर तपाईँको मिडियाले देखाइदिनु, म शुभकामना तपाईँलाई त्यो दिन्छु।
अब नि श्रीमान, अब यहाँनिर प्रश्न के आउँछ भने contempt of court versus media भयो भने त्यो प्रत्युत्पादक हुन सक्छ कि सक्दैन?
है, त्यो भर्ससै हुन सक्दैन नि त्यो, किनभने त मिडिया तपाईँको जहिले पनि यो जुडिसियरीको नेसनको त्यो करेक्ट इन्फर्मेसन दिने त जनताको साथी हुनुपर्छ क्या।
भर्सेसै हुन सक्छ
तपाईँको मिडिया यस्तो हुनुपर्छ, ओहो तपाईँको मिडिया लुइटेलजीको करेस्पोन्डेन्सी र उहाँको अध्यक्षताको जुन टिभी कार्य छ नि, त्यहाँबाट आएको त यो त फेक न्युज हुँदैन, जेन्युइन न्युज हुन्छ। अरू फेक न्युज हुन सक्छन्, यो त जेन्युइन न्युज भनेर तपाईँले त्यो क्रिएट गर्न सक्नु। त्यस्तै जुडिसियरीले पनि नि को यसको प्रतिनिधि को कुन टिभीको आएको, ओ यो त हेर्नुपर्छ भनेर नि त्यो सबै न्यायमूर्ति, त्यहाँको कर्मचारी, बारका मान्छेहरू, समाज सोसल हाम्रो सिभिल सोसाइटीका मान्छेहरू सबै ध्यान दिएर हेरौँ न, त्यो क्रेडिबिलिटी तपाईँको चाहिन्छ।
हो भनेपछि फेक न्युज आयो भने अदालतले कारवाही गर्न सक्छ?
के आयो भने
फेक न्युज आयो भने मानौ इन्भेस्टिगेसन गर्दै गयो तर त्यो विषयवस्तुको अन्ततोगत्वा फेक भयो, फेक रहेछ भन्ने कुरा प्रमाणित भयो भने के हुन्छ?
फेक न्युजमा कारवाही गर्ने त उसको नियामक निकाय छ नि तपाईँको, त्यो प्रेस काउन्सिल।
प्रेस काउन्सिल।
कोर्टले फेक न्युजको मद्दत गर्ने होइन, जुडिसियरीलाई आक्षेप लाग्ने फेक न्युजलाई कोर्टले हेर्ने हो, सबैको कोर्टले ठेक्का लिने होइन।
यसैले श्रीमान न्यायपालिकासँग सम्बन्धित विषय चाहिँ फेक ठहरियो भने के हुन्छ? त्यो कन्टेम्पचुअस पनि हुनसक्छ, अन्य अपराध पनि त्यसले इन्भाइट गर्न सक्छ होइन?
त्यो त त्यो सक्छ, किन अर्को क्रिमिनल लको भएर पनि त्यो जान सक्छ नि। त्यस कारण तपाईँको मैले भने नि, तपाईँको विभिन्न ह्याट मध्येमा नि तपाईँ यस्तो टाइममा यस्तो टिभीको यस्तो करेस्पोन्डेन्ट बन्नुभएको छ नि, त्यसले गर्दा तपाईँलाई काफी अनुभव छ, तपाईँलाई प्रिन्ट मिडियाको त काफी अनुभव छ नि। फेरि तपाईँ त प्र्याक्टिसिङ, कति बोल्दा छ नि कोर्टले तपाईँको बहस सुन्छ सुन्छ, तपाईँलाई त्यो पनि थाहा छ। जसरी त्यहाँ तपाईँ लिमिट, अब हेर्नुहोस् तपाईँले बहस गर्दै हुनुहुन्छ होइन, न्यायाधीश अब हामीले बुझ्यौँ भएको यो चाहिएन भने तपाईँले के बुझ्नुहोस् भने अब मेरो बहस पुगेछ, न्यायाधीशले सुन्न चाहेन, अब मैले बेकार बोलेको हुन्छ त रोक्नु छ नि। जस्तो त्यहाँ तपाईँको एउटा लक्ष्मण रेखाको तपाईँको आफ्नो फिक्स छ, त्यस्तै तपाईँको रिपोर्टिङ नि यति हदसम्मको भयो भने त्यसरी त्यो तपाईँलाई त्यो मेरो शुभकामना क्या, त्यो किसिमले तपाईँ जानुहोस्।
यसको मतलब चाहिँ न्युज गर्दाखेरि अथवा कुनै कार्यक्रम गर्दाखेरि पनि त्यहाँ लिमिटेसन छन् भन्ने श्रीमानको
एकदम पुरा तपाईँ एकाउन्टेबल हुनुपर्छ। ए हेर्नुहोस् यो के भन्छ तपाईँको नि, यो
भनेपछि सस्पिसियस समाचार त्यहाँ नहुनु भएन।
लन्डनमा एउटा हाइड पार्क भन्ने छ, त्यो लन्डनको रानीलाई गाली गर्न पाइँदैन, रोयल्टीलाई गाली गर्न पाइँदैन। त्यो हाइड पार्क कर्नरमा गएपछि जे पनि गाली गर्न पाइन्छ भनिन्छ क्या तपाईँको। त्यस्तै त्यो मिडिया हुने बित्तिकै नि त्यो तपाईँले सीमा नगर्नु त तपाईँ त फेक न्युज भइगयो नि, त्यो कन्टेम्पचुअसमा त डिफेमेटरी नै हुन्छ।
कन्टेम्चुअस त छ, त्यो कन्टेम्चुअस त जुडिसियरीको भयो, व्यक्तिको लागि डिफेमेटरी भयो,
छँदैछ, डिफेमेटरी पनि हुनसक्छ, अरू विद्युतीय अपराध पनि आउन सक्ने भयो, विभिन्न आउन सक्ने भयो।
अर्को देशको सभरेन्टी पनि असर पर्न सक्छ, अर्को के भने तपाईँको जातीय भेदभाव पनि हुनसक्छ, धेरै क्रिमिनल जाग्न सक्छ नि त्यो। मिडियामा कहाँ त्यसरी जानु पाइन्छ? फेक न्युज त के भने एउटा हेर्नुहोस्, फेक न्युजले अरू हार्म गर्दैन, आफ्नै भाउ गुमाउँछ। तपाईँको पनि एउटा फेक न्युज आयो भने नि तपाईँको त्यो विश्वसनीयता घट्छ, विश्वासै गर्दैन, त्यो आउने बित्तिकै बन्द गर्छन्, खोल्दै खोल्दैन।
श्रीमानले यहाँ बेलायतको उदाहरण दिँदै हुनुहुन्थ्यो। एउटा चाहिँ 8-10 वर्ष अगाडिको घटना, बेलायतको राजकुमार र राजकुमारी सहितको फ्यामिली फ्रान्समा थियो र एउटा होटेलमा चाहिँ उहाँहरू सनबाथ लिँदै गर्दाखेरि एउटा म्यागजिनले त्यो सेक्रेट फोटोहरू लिएछ र त्यसबापत मुद्दा चल्यो। मुद्दा चलेर सजाय के भयो भन्दाखेरिमा कि चाहिँ त्यो प्रोग्राम बन्द गर, त्यो तिम्रो पब्लिसिटी बन्द गर, होइन भने तिमीलाई प्रत्येक दिन 10,000 डलरका दरले फाइन हुनेछ भनिसकेपछि त्यो बन्द भयो। भने गलत कुरा गर्यो भने अदालतले बन्द गर्न सक्दो रहेछ, होइन श्रीमान?
तपाईँलाई धारा, तपाईँ त वकिल मान्छे, धारा 16(1) 16(1) भित्र प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेको छ। सम्मानपूर्वक भनेको के? मलाई कुनै मुद्दा लगायो भने यसले त मुद्दा लगाएर मलाई चोरी मुद्दा लगायो, भ्रष्टाचार मुद्दा लगायो भने यो चोर भ्रष्टाचारी भन्न पाइँदैन। अथवा के भने कस्तो च्यात्या त खान्न पनि गरिब भइछस्, कस्तो च्यात्या लुगा लगाएको, सधैँ यो लुगा देख्छु भन्न पाइएन, त्यो त कस्तो वाहियात मान्छे, कति बकबक गरेको त्यो भन्न पाइँदैन। मेरो प्राइभेसीमा दखल दिनै पाइँदैन नि, त्यस्तै हो क्या त्यो। त्यस कारण तपाईँहरू त यस्तो कुरोमा नि मिडिया त यति सजग हुनुपर्छ कि हेर्नुहोस्, तपाईँको त मिडियाबाट त त्यो आउने बित्तिकै नि त्यो आगोको झिल्को जस्तो हुन्छ क्या त्यो, त्यहाँबाट आउने बित्तिकै त्यो त आगोको झिल्को भयो। त्यसले अहिले भर्खर तराईमा कति कति घर जल्यो नि, त्यो मिडियामा एउटा कुरो ल्याइदिएपछि नि तपाईँले ल्याइदिए कसैलाई ड्यामेज गर्छ, त्यसले कतिले मुद्दा गर्दै कतिले होइन भन्दै हिँड्ने, मिडिया कतिले मुद्दा हाल्दै हिँड्ने। त्यस कारण तपाईँ त यति त्यसमा तपाईँ त ल पढाए मान्छे, उहाँहरू ल छैन भने उहाँहरूलाई असर पर्ला, तपाईँले त्यस्तो होइन, त्यो तपाईँको त त्यो रोल छ,
धन्यवाद श्रीमान। श्रीमान, अब मैले अलिकति श्रीमानलाई रोकेँ। जस्तो कि धारा 19ले तिनवटा स्वतन्त्रतालाई चाहिँ ग्यारेन्टी गर्छ। एउटा भनेको लाइसेन्स खारेज हुँदैन, कुनै पनि इन्फर्मेसनमा प्री सेन्सरसिप लगाउन पाइँदैन र दर्ता खारेज हुँदैन भनिसकेपछि त्यसले सबै कुरा पब्लिस गर्नलाई छुट दिएन र यो प्रश्न पनि अहिले उठिरहेको छ नि।
पुरै जफतै गर्न पाइँदैन नि। होइन होइन होइन, त्यो कहाँ हुन्छ, त्यो लक्ष्मण रेखा भने त्यो हेर्नुहोस्, त्योभन्दा त्यो फर्केर तपाईँ मौलिक हकमा आउनुहोस् त, तपाईँको सञ्चारको हक छ नि, मेन त त्यो हक त सञ्चारको हक हो, त्यसले तपाईँलाई ग्यारेन्टी गर्छ, तर त्यसको प्रतिबद्धता वाक्यांश छ।
लिमिटेसन छँदैछ, लक्ष्मण रेखा छ।
कुनै पनि राइट त एब्सोल्युट होइन नि, खालि तपाईँलाई के भने नि तपाईँले अरू एकाउन्टेबिलिटी लायबिलिटी त छँदैछ नि, तपाईँको यो जुन मिडिया छ र तपाईँ जुन हुनुहुन्छ नि तपाईँलाई एकाउन्टेबिलिटी त त्यो छँदैछ नि, खालि तपाईँलाई के भने तपाईँले यो प्रकाशित गरे बापत तपाईँलाई ब्यान गर्न पाइँदैन, तपाईँको जफत गर्न पाइँदैन। अरू त्यो तपाईँको सञ्चार सम्बन्धी हकको जुन त्यो अन्तर्गत तपाईँले सञ्चालन गर्ने हो नि, त्यो मिडियाको त्यो तिनवटाबाट अन्तर्गत तपाईँको त होइन, 19को 3 अन्तर्गत तपाईँको त होइन, तपाईँ त संसारको हक भयो, मौलिक हक भयो। यता तपाईँले 16मा लगेर दाज्नुहोस्, त्यो पेसा व्यवसाय गर्ने पनि दाज्नुहोस्, त्यो त्यसको प्रभाव चाहिँ हेर्नुहोस् त, सभरेन्टी विरुद्ध हुने तपाईँ यो प्रसार गर्न पाउनुहुन्न।
भनेपछि श्रीमान कसैले चाहिँ मसँग अथाह अधिकार छ, म गरिरहन्छु भन्यो भने कोर्टले बिचमा इन्टरभेन्सन गर्न सक्ने भयो।
कोर्टले मात्र अरू क्रिमिनल केसमा क्रिमिनल अरू सिआइए जाग्न सक्छ, प्रहरी जाग्न सक्छ, व्यक्ति जान सक्छ, मुद्दामा तपाईँको विरुद्ध जान सक्छ, करोडौँ रुपियाँको दाबी गर्न सक्छ डिफेमेसनको, त्यो जान सक्छ नि।
श्रीमान अलिकति अब म सुरुमै नै मैले प्रवेश गर्दाखेरि निवेदन गरेको थिएँ कि न्यायपालिका अहिले पुनर्संरचना खोजिरहेको छ, के कारणले हुनसक्छ श्रीमान? यो न्यायपालिका श्रीमानहरू छौन्जेलसम्म आजभन्दा 10, 12, 15 वर्ष अगाडिसम्म न्यायपालिकामा यति धेरै प्रश्न थिएनन्, अहिले अति नै धेरै प्रश्नहरू उठेका छन् र हामी स्वयं कानुन व्यवसायीहरू र नागरिक समाज पनि तरङ्गित छ कि न्यायपालिकामा केही न केही सुधार हुनुपर्छ भन्ने एक तहको चाहिँ जनमानसमा परिसकेको छ। यो के कारण हुनसक्छ श्रीमान?
अनि यो मान्छे यता के हुन्छ तपाईँको नि, कुनै पनि चिज र संस्थाले त्यो गठन भएको उद्देश्य अनुसारको डेलिभरी 100% सेटिस्फ्याक्सन भएन भने मान्छेमा अलिकति केही चेन्ज खोज्छ नि मान्छेले। तपाईँले हेर्नुहोस् न, राजनीतिक व्यवस्था हेर्नुहोस् त, पञ्चायती व्यवस्था त जानु किन प्रजातन्त्र थिएन, जाने नै भयो। 47 सालको त पुरा डेमोक्रेटिक सिस्टम थियो, त्यसले डेलिभरी गर्न सकेन र मान्छेले रिस्ट्रक्चर गर्न खोजे नि, त्यसैले 62 63 भयो अनि रिस्ट्रक्चर गर्न खोजे नि। त्यस्तै तपाईँको हर चिजमा हेर्नुहोस्, अब जस्तो के भने तपाईँको यो हाम्रो ऊ हेर्नुहोस्, हाम्रो संस्थाहरू हेर्नुहोस्, त हाम्रै व्यक्तित्व हेर्नुहोस् न, हामी जन्मिन्छौँ, बच्चा हुन्छौँ, हाम्रो डिमान्ड हुँदैन, हामी छिप्पिँदै जान्छौँ, 14-15 हामी स्वतः रिस्ट्रक्चर भएर आएको हुन्छ। तपाईँको कपालको हेयरस्टाइल चेन्ज हुन्छ, लुगाको चेन्ज हुन्छ, साथीहरू चेन्ज हुन्छन्, सोच चेन्ज हुन्छ, नेचुरली हाम्रो यो शरीर रिस्ट्रक्चर भएर आउँछ नि।
जसरी श्रीमान अब यो न्यायाधीश नियुक्तिमा र कारबाहीको सन्दर्भमा प्रश्नहरू उठेका छन्। नियुक्तिमा चाहिँ केही प्रश्नहरू गम्भीर छन्, जस्तो कि नियुक्ति गर्दाखेरि आफन्तै खोजिन्छ अथवा विचार मिल्ने खोजिन्छ अथवा आफ्नो समूहको खोजिन्छ भन्ने प्रश्न उठेको छ। यसका सन्दर्भमा श्रीमानलाई के लाग्छ श्रीमान?
तपाईँले उठाएको कुरो एकदम ठिक हो। यसलाई तपाईँले यो मिडिया मार्फत नि यो समाजको जुन फ्रस्ट्रेसन छ नि, यो फ्रस्ट्रेसनलाई तपाईँले यसलाई उजागर गरिदिनुपर्छ क्या। मेरो जवाफ भन्दा पनि यो फ्रस्ट्रेसन यस्तो छ है भनेर नि मैले भने तपाईँलाई, कोर्टको अपोजिसन हुँदैन, कोर्टको अपोजिसन हुनु पनि हुँदैन। कोर्टको अपोजिसन हुनु कसरी कोर्टले काम गर्छ? त्यसैले त कोर्टको अपोजिसन हुँदैन नि।
तर होइन, यति हुँदाहुँदै पनि सुधारका प्रक्रिया त माग्न पाइयो, सुधारको प्रक्रिया गर्न पाइयो र अब भनौँ न सम्बन्धित निकायले, जस्तो भनौँ न स्टेक होल्डरले, बारले अथवा लिगल कम्युनिटीले, लयरले प्रश्न उठायो भने त्यो जेन्युन हुनसक्छ भन्ने लाग्दैन र श्रीमानलाई?
भएन त हेर्नुहोस्, जेन्युन हेर्नुहोस्, समाजमा उठेको जुनसुकै प्रश्न नि फेक त कहाँ हुन्छ र तपाईँको? समाज त हेर्नुहोस्, समाजभित्र 1000जनाको समाज छ भने नि 2-4 जना सोसाइटीमा त्यहाँ फटाहरू हुन सक्छन्, 994, 995 त जेन्युन मान्छे हुन्छ नि। समाजको धारणा भनेको त्यो 4 जनाको धारणा होइन नि, त्यो ग्रुपको धारणा हो नि, त्यो बहुमतको धारणा हो नि। त्यो समाजको धारणा भनेको नि बहुमतको धारणा। जस्तो तपाईँको कन्स्टिट्युएन्सी जुन ठाउँमा तपाईँ भोट हाल्नुहुन्छ नि, तपाईँको कन्स्टिट्युन्सीमा कति घर छन् भने तपाईँको 50,000 घर होलान्। 50,000 घरको त्यो मान्छे जति पार्टी छ नि त्यो छनौट हो नि, त्यो मध्ये जसले बहुमत ल्यायो त्यो इलेक्सन हुने नि त्यो। त्यस कारण त्यो बहुमतको फिलिङ हो क्या। चाहे जुडिसियरी भन्नुहोस् तपाईँ, चाहे जुनसुकै भन्नुहोस्, जस्तो उम्मेदवार त कति निस्किन्छन् त्यहाँ, के अरे तपाईँको त्यो के अरे तपाईँ डिपोजिट जफत हुने पनि त्यो उम्मेदवार हुने, रिजल्ट नआउन्जेल त सबभन्दा बढी आउने पनि उम्मेदवार हो, त्यो पनि उम्मेदवार हो नि। तर त्यो रिफ्लेक्सन त त्यो त्यसको चाहना र त्यसको त्यो प्रति विश्वास त त्यो रिफ्लेक्सन हो नि त्यो। तर प्रजातन्त्रले के खोज्छ भन्दा तपाईँको जसको तपाईँको बहुमत पाएको छ नि त्यसलाई पनि त बाहेक गर्न पाइँदैन नि। तिमी त अल्पमा, तिमी त भोट जफत हो, तिमी त मान्छे नै होइन, तिमी वडामा बस्न सक्दैनौ भन्न पाइँदैन।
अन्तिममा मेरो जिज्ञासा, यो न्यायपालिकाका सन्दर्भमा प्रश्न उठ्ने, अब डेमोक्रेसीकै कुरा आउँदाखेरि अहिले प्रजातन्त्र आइसकेपछि चाहिँ बढ्ता राजनीतिकरण भयो, पोलिटिकल पार्टीहरूले चाहिँ अपोइन्टमेन्ट खोजे र पोलिटिकल डोमिनेसन भयो भन्ने प्रश्न उठेको छ। श्रीमानलाई यस विषयमा के लाग्छ श्रीमान?
पोलिटिक्स त जहाँ पनि छिरेको छ नि तपाईँको, यो त यसमा त उनी छैन नि। यही त कुरो तपाईँलाई मेरो शुभकामनाहरू भन्न खोजेकै यही हो। यस्तो कुरो तपाईँले उजागर गरिदिनुहोस् क्या। एकजना व्यक्तिको इन्टरभ्यू मात्र होइन कि तपाईँको त्यो उसमा आओस् न, तपाईँको हप्ता हप्तामा तपाईँले कमेन्टरी निकाल्नुहोस्, तपाईँको जस्तो प्रिन्ट मिडियाको एडिटोरियल हुन्छ नि तपाईँको, यसमा चाहिँ नि त्यो एउटा छुट्टै कार्यक्रम राख्नुहोस् न। प्रत्येक हप्ताको यति बेला न्युज पछि क्या समाजमा भएको समाजको भ्यूको समालोचना भनेर भन्नुहोस्, तपाईँ आफै त्यसको एङ्कर बन्नुहोस्, अनि त्यहाँबाट त्यो राखेर त्यो मास पब्लिसिटी गरिदिनुहोस् न। एक टपिक्स लिनुहोस् न, कुनै दिन पार्लियामेन्ट, एक दिन 7 दिनमा एक दिन पार्लियामेन्टको लिनुहोस्, कुनै कमिटीको लिनुहोस्, संसदहरूको कार्यपालिकाको लिनुहोस्, यतापट्टि तपाईँको मन्त्री परिषदको लिनुहोस्, मन्त्री परिषदको त्यो निदाएर बस्नेको लिनुहोस्, अनि त्यहाँबाट त्यो के अरे 25 जना मन्त्रीले आफ्नो गरेको लिनुहोस्, जुडिसियरीको लिनुहोस्, त्यहाँ जजमेन्टको नराख्नुहोस्, त्यसमा जज नराख्नुहोस्, जुडिसियरीप्रतिको जनआस्था के छ त्यो राख्नुहोस्, अनि त्यहाँ भएका विकृति विसङ्गति त्यो राख्नुहोस्। त्यो जस्तो तपाईँको बिल्डिङमै चाहिँ अस्ति अहिले बिल्डिङ बनिराखेकोमा त्यहाँ चाहिँ करप्सनको कुरा आएको थियो। यी सबै कुरो मेरो तपाईँलाई शुभकामनासहित भनाइ के भने यी सब कुरो तपाईँले हप्ताको एक दिन, प्रत्येक हप्ताको हरेक दिन प्राइम टाइम
श्रीमान अब हामी लगभग समयको अन्तिम क्रममा छौँ। अन्तिममा छोटो के श्रीमानलाई चाहिँ मैले यो भन्न पाए हुन्थ्यो भन्ने लाग्छ भने छोटो श्रीमान एकै मिनटमा सक्नु।
धेरै छन्। किन तपाईँले बिचमा मलाई त्यो शुभकामना रोक्नुभयो कि अति शुभकामना छ तपाईँले। प्राइम टाइम एउटा तपाईँले रोज्नुहोस्, त्यो प्राइम टाइममा जस्तो हेर्नुहोस् राम्रो मिडियाको एडिटोरियलको महत्त्वपूर्ण रोल हुन्छ क्या त्यो। तपाईँले मेरो मुरी मुरी शुभकामना साथमा के भने नि एक दिन एक घन्टाको कार्यक्रम राख्नुहोस्, न्युज पछि बिचमा एडभर्टाइज राख्नुहोस्, तपाईँले फेरि टिभी त विज्ञापनले चल्नु पऱ्यो।
ठिक छ, श्रीमानले समय हामीलाई उपलब्ध गराउनु भयो, हामी आभारी छौँ र यो श्रीमानलाई धन्यवाद। श्रीमान हामी
शुभकामना, मुरी मुरी शुभकामना है तपाईँलाई मेरो आज हाम्रो बसेको कार्यक्रम त्यही हो।
धन्यवाद। हामी हाम्रो कानुनको एउटा चाहिँ सुरु श्रृङ्खलामा हामीले पूर्व न्यायाधीश बलराम केसीसँग छलफल गऱ्यौँ। उहाँबाट हामीले धेरै कुरा सिकेका छौँ, धेरै हामीलाई सुझावहरू पनि दिनुभएको छ, शुभकामना पनि दिनुभएको छ। त्यसका लागि हामी आभारी छौँ। हाम्रो कानुनको आगामी अङ्कहरूमा हाम्रो भेट हुनेछ। आजको कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूमा धन्यवाद, नमस्कार।